हाम्रो पार्टीका श्रद्धेय प्रवक्ता खड्गबहादुर विश्वकर्मा कमरेड प्रकाण्ड, हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य एवं नेपालको पहिलो महिला जेल ब्रेकर कमरेड उमा भुजेल, हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य कमरेड आजाद लगायतका हाम्रा कमरेडहरू आज रिहाई हुनुभएको छ। जनता र सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई म यो रिहाई कार्यक्रममा हार्दिक न्यानो लाल सलाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
हाम्रो पार्टीले नेपालमा यो देशको मुक्ति र नेपाली श्रमजीवी जनताको मुक्तिको निम्ति पछिल्लो दिनमा क्रान्तिको एउटा नयाँ विचार र कार्यदिशाका साथ, जसलाई हामीले एकीकृत जनक्रान्ति भनेका छौँ, यो कार्यदिशासहित यसको प्रयोगको प्रक्रियामा अगाडि बढ्दा यो देशको राज्य सत्ता सञ्चालन गरिराखेका शासकहरूबाट इतिहासलाई मात गर्ने गरिकन दमन, हस्तक्षेप, गिरफ्तारी, यातना, जालझेल र षड्यन्त्रका पाडी नै ल्याइराखेको स्थितिमा पछिल्लो दिनमा सत्ताधारीहरूको आक्रमण हाम्रो पार्टीका हामी नेता, हाम्रा कार्यकर्ताहरूका विरुद्धमा भयो। त्यही क्रममा आजभन्दा 49 दिन अगाडि मलाई गिरफ्तार गरियो र धेरै हाम्रा बीबीएम कमरेडहरू, सीसीएम कमरेडहरू र हाम्रा धेरै कार्यकर्ताहरूलाई गिरफ्तार गरियो। हामी 49 दिन यो सरकारको कस्टडीमा सङ्घर्ष गर्यौँ। 1.5 महिनाभन्दा बढीको सङ्घर्षबाट आज हामी, हाम्रो पार्टी, नेपाली जनता, हाम्रा सबै नेता र कार्यकर्ताहरू यो मोर्चामा विजय हासिल गरिसकेपछि अहिले यो कार्यक्रम तपाईहरुले जो आयोजना गर्नुभएको छ, यो कार्यक्रममा उपस्थित सहयोगता बीबीएम कमरेड, सीसीएम कमरेडहरू सबै, ब्युरोका कमरेडहरू र पार्टीका सबै सहयोगता कमरेडहरू, उपस्थित आदरणीय जनसमुदायहरू, सर्वप्रथम म तपाईहरूलाई यो जितको मोर्चाबाट क्रान्तिकारी अभिवादन टक्राउँछु। समय त हामीसँग अहिले धेरै छैन, तर मलाई लाग्दछ तपाईहरू धेरै कुरा सुन्न लालायित नै हुनुहुन्छ। तपाईहरूको सबै यो मनोविज्ञान हेर्दाखेरि, तपाईँको उत्साह हेर्दाखेरि त्यो देखिन्छ। अहिले त त्यति साथ नदेला, तर तपाईहरूसँग हामी छलफल गर्ने नै छौँ। आज हामी यहाँ आयौँ, म यति मात्रै भन्दछु कि यो मोर्चामा हाम्रो पार्टीका विरुद्धमा पार्टीलाई निस्तेज गर्ने गरिकन, हाम्रो क्रान्तिलाई ध्वंस गर्ने गरिकन नेताहरूलाई उनीहरूले चाहेको र सकेको भए हत्या पनि गर्ने उनीहरूको योजना थियो, आजीवन जेलमा सडाउने योजना पनि थियो। यी सबै विदेशी साम्राज्यवादीहरू र यो देशका दलाल र त्यसको सत्ताका सबै षड्यन्त्रलाई असफल गरेर आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले यो जित नेपाल कम्युनिस्ट पार्टीको जित हो, यो जित हाम्रा नेता र कार्यकर्ताहरूको जित हो, यो जित नेपालका श्रमजीवी जनताहरूको जित हो, यो राष्ट्रलाई स्वाधीन बनाउन चाहने सबै राष्ट्रवादी र स्वाधीनतावादीहरूको जित हो, यो जित नेपाली समाजका सबै उत्पीडित समुदायहरूको जित हो। त्यसो भएको हुनाले यसको निम्ति तपाईहरू सबैले यो बीचमा चाहिँ सङ्घर्ष गर्नुभयो। सर्वप्रथम म पार्टीलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि लगातार हामी यो राज्य सत्ताले हाम्रा विरुद्ध लगाएका झुट्टा मुद्दा, हामीलाई दिएको जेलमा यातना, हामीलाई कस्टडीमा गरिएको अमानवीय व्यवहार, त्यसपछि हामीलाई हिँडाल्ने क्रममा दिएको प्रताडनाका विरुद्धमा हामीले कानुनी सङ्घर्ष गर्दा कानुनी सङ्घर्षको मोर्चामा नेतृत्व गर्ने हाम्रो आफ्नै कानुनविदहरूको सङ्गठन र त्यसको नेतृत्व मेनली एकराज भण्डारीजीले गर्नुभयो र उहाँसहितको टिमलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। परिवर्तनको अहिले देशमा जुन राजनीतिक स्थिति बनेको छ, यद्यपि पछिल्लो दिनमा प्रतिक्रान्तिकारी षड्यन्त्र भयो, प्रतिक्रान्ति भइराखेको छ, यो जो स्थिति बनेको छ यो स्थिति सिर्जना गर्नेमा मुख्य नेतृत्व गरिराखेको पार्टीका नेताहरूका विरुद्धमा जो षड्यन्त्र गरियो, जो दमन गरियो, झुट्टा मुद्दा पनि मैले तपाईँहरूलाई भनौँला, 6वटा जिल्लामा जाँदा 9वटा झुट्टा मुद्दाको सामना गरियो। हाम्रा पीबीएम सीसीएम साथीहरूले दर्जनौँ झुट्टा मुद्दाको सामना गर्नुभएको छ।
मबाट मेरो देब्रेतिरको हात छ नि, मेरो देब्रेतिरको हात।
तर अहिलेको विगतको आन्दोलन त्यसले स्थापित गरेका मूल्य मान्यताहरू, जनताले क्रान्ति र आन्दोलनबाट प्राप्त गरेको
ए ल, त्यहाँ हुनुहुन्छ, ल त्यहीँ राख्नुहोस् है गाडी। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
आफ्ना उपलब्धिहरू जो छन् त्यो र अहिलेको राज्यको र सरकारको गतिविधि हेर्दाखेरि नेपालका सबै कानुन व्यवसायीहरूलाई, वरिष्ठ कानुन व्यवसायीहरू, सबै कानुन व्यवसायीहरूलाई यो अमानवीय लाग्यो, यो कानुन विपरीत लाग्यो, यो संविधान विपरीत लाग्यो,
अलिकति ब्याक आउनु मिल्छ मित्र?
यो पद्धति र प्रक्रिया विपरीत लाग्यो। त्यसो भएको हुँदा नेपालका सबै सर्वोच्च अदालतमा व्यावसायिक दृष्टिले क्रियाशील वरिष्ठ लगायत सबै अधिवक्ताज्यूहरूले हाम्रो पार्टीलाई र हामीलाई साथ दिनुभयो। उहाँले यो साथ दिएको भनेको हाम्रो पार्टीले उठान गरेको राष्ट्र जनताको मुद्दामा थियो। त्यसकारणले पार्टीको तर्फबाट पनि र हाम्रो तर्फबाट पनि म उहाँहरूलाई हार्दिक आभारसहित विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आदरणीय साथीहरू, तपाईँहरू पत्रकार साथीहरूले यो बीचमा यति धेरै सङ्घर्ष गर्नुभयो कि मलाई थाहा छ हाम्रा साथीहरूलाई समातिसकेपछि कसैलाई एक दिन, कसैलाई 1.5 दिन, कसैलाई 2 दिनसम्म चाहिँ बेपत्ता गरियो। म आफैलाई 16-17 घन्टासम्म बेपत्ता गरियो। त्यसको सूचना खोज तलास गरेर आम जनतालाई, पार्टी पङ्क्तिलाई सुशिक्षित गर्नको निम्ति जुन दुःख कष्ट गर्नुभयो, प्रशासनका थुप्रै षड्यन्त्र, थुप्रै छेकबार तपाईँहरूले क्रस गर्नुभएको छ। त्यसो भएको हुनाले नेपालका सबै मिडिया कर्मी साथीहरू जो तपाईँहरू अहिले पार्टीले उठाएको मुद्दामा अथवा हाम्रा पार्टीका विरुद्धमा, हाम्रो पार्टीका विरुद्धमा, ओली सरकारले गरेको दमनका विरुद्धमा तपाईँहरू खडा हुनुभयो। त्यसो हुँदा सबै पत्रकार साथीहरूलाई मैले हेरेँ यो बिचमा, यद्यपि धेरै त सबै मिडिया त त्यो स्थितिमा मैले हेर्न पाइनँ, अध्ययन गर्न पाइनँ, मैले जति बुझेँ बुझ्दा नेपालका आम मिडिया यो सरकारी दमनका विरुद्धमा, यो सरकारको ओली सरकारको फाँसीवादका विरुद्धमा, रामबहादुर थापा भन्ने एउटा जिन्तुको निरङ्कुशताका विरुद्धमा तपाईँहरूले कलम चलाउनु भयो र तपाईँहरूले जनतालाई सुसूचित गर्नुभयो। यो सङ्घर्षमा तपाईँहरूले आफूलाई सहभागी गराउनु भयो। त्यस कारणले हामीलाई मिडिया सेक्टरबाट मद्दत गर्ने सबै मिडिया हाउसहरू र तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई पार्टीको तर्फबाट आभार सहित विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यो बीचमा हामीलाई थुप्रै बुद्धिजीवीहरूले मद्दत गर्नुभएको छ। यो मोर्चामा थुप्रै बुद्धिजीवीहरू सहभागी हुनुभएको छ। सुरक्षाकर्मीहरूको घेराभित्र जाँदा हामीलाई माया गर्ने र सहयोग गर्ने धेरै जवान र अफिसरहरू हुनुहुन्छ। उहाँहरू सबैप्रति हामी धेरै आभारी छौँ र तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबै त तपाईँहरू यहाँ हुनुहुन्न, 6-6 जिल्लाका अनि अफिसर जवानहरू त यहाँ हुनुहुन्न। हामीलाई मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि उहाँहरूसँग यो सन्देश तपाईँहरूले पुर्याइदिनुहुनेछ। हामी सर्वोच्च अदालतमा आयौँ, सर्वोच्च अदालतका कर्मचारीहरू जो लाग्नुभयो उहाँहरूले हामीसँग भन्नु पनि भएको थियो, यो बिचमा जुन वातावरण बनाउनु भयो।
हाम्रा विरुद्ध गरेको हरकत उहाँहरूलाई मन परेन। त्यसो भएको हुँदा हाम्रो पक्षमा हामीलाई सपोर्ट गर्नको निम्ति उहाँले आफ्नो ठाउँबाट भूमिका खेल्नुभयो। त्यसो हुँदा सर्वोच्च अदालतका हामीलाई सहयोग गर्ने सबै कर्मचारी साथीहरूलाई पनि पार्टीको तर्फबाट र हाम्रो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबै हामीलाई सहयोग गर्ने, देश विदेशबाट सहयोग गर्ने हाम्रा समर्थक, हाम्रा शुभचिन्तकहरू सबैलाई पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्योभन्दा ठुलो कुरा एउटा कुरा म तपाईँहरूलाई के भनिहालौँ भन्दाखेरि, मलाई एरेस्ट गरिसकेपछि र हाम्रा साथीहरूलाई एरेस्ट गरिसकेपछि सङ्घर्षको कार्यक्रमको रूपमा सोच्नुभयो र देशव्यापी रूपमा सङ्घर्षको कार्यक्रम घोषणा गर्नुभयो, सञ्चालन गर्नुभयो। त्यसो भएको हुँदा हाम्रो पार्टी र यसको नेतृत्व गरिराख्नुभएका कमरेड महासचिवलाई आभारसहित विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भन्दा, हामीले नेपालमा परिकल्पना गरेको क्रान्ति भनेको तपाईँको नेतृत्वमा हो। प्रतिक्रियावादीहरूका, यो देशका देशी विदेशी सबै दलाल र सबै साम्राज्यवादीहरूका जुनसुकै षड्यन्त्रका विरुद्ध लड्नेछौँ। आवश्यक पर्दा नेपाली जनता र नेपाल राष्ट्रको मुक्तिको निम्ति बलिदान दिन तयार छौँ। हाम्रो नेतृत्वसँग यो हाम्रो शपथ पनि हो। तपाईँहरू सबै सहयोद्धा कमरेडहरू हुनुहुन्छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूसँग हाम्रो प्रतिबद्धता पनि हो। यति भइसकेपछि तपाईँहरूलाई थाहा छ हामी अहिले यहाँ उपस्थित भएका छौँ। मैले अघि भने नेपालमा त्यो बेलाको राज्य सत्ताको अन्त्य गरेर नेपाली जनताको, श्रमजीवी जनताको राज्य सत्ता स्थापना गर्नको निम्ति हामी 10 वर्ष लड्यौँ, त्यसको नेतृत्व गर्यौँ। पछिल्लो दिनमा प्रचण्डहरू, पछिल्लो दिनमा यी बादलहरू नेपाल राष्ट्र र नेपाली जनतालाई धोका दिएर क्रान्तिबाट भागेर क्रान्तिका भगौडाहरू क्रान्तिलाई विसर्जित गरेर 8-10 हजार शहीदहरूको रगतलाई खोलाको पानी बनाएर हजारौं हजार नेता कार्यकर्ता र लाखौं नेपाली जनताको लगानीलाई र जनताका चाहना र आकांक्षालाई सडकमा बेवारिसे गरेर अहिले पुरानो प्रतिक्रियावादी मात्रै होइन, दलाल सत्ताका पिछलगु हुन गएका छन्। र हामीले जनयुद्धमै हुने बेलामा प्रचण्डले आफैले नव प्रतिक्रियावाद घोषणा गरेको एमालेको टाङमा छिर्न यिनीहरू जुन ढङ्गले गएका भन्न त यिनले अहिले भनिराखेका छन्, बरु पार्टी एकता, के को पार्टी एकता हुने? प्रचण्डको विसर्जन हुन थालेपछि, प्रचण्डको राजनीतिक अस्तित्व सिद्धिन थालेपछि अस्तित्व रक्षाको निम्ति एमालेको टाङमा छिरेको यिनी नयाँ एमालेहरूले अहिले हाम्रा विरुद्धमा, हाम्रो पार्टीका विरुद्धमा जुन दमन गरे, यिनीहरूको दमनको तरिका र चरित्रलाई हेर्दाखेरि आदरणीय जनसमुदायहरू तपाईँहरूले पनि हेर्नुभएको छ, यिनी नेपालका श्री चार महाराजहरू भएका छन्, यिनी श्री 6 महाराज भएका छन्। अहिले त्यो हुने यिनीहरूले दुस्साहस गरेका छन्। त्यसो हुँदा हामीलाई मुद्दालाई हामीले देश र जनताको पक्षमा सङ्घर्ष गर्दा, प्रतिक्रान्तिमाथि क्रान्ति गर्ने विचार अगाडि सार्दा, नीति अगाडि सार्दा, जनतालाई धोका भयो भन्दा, शहीदको रगत खोलाको पानी भयो भन्दा हामीलाई भने यिनी त ज्यान मार्ने मान्छे हुन् भनेर, मान्छे मार्ने मान्छे हुन् भनेर ज्यान मुद्दा लाउने मूर्खता गर्ने। हामीले यो सत्ताका विरुद्ध सङ्घर्ष गर्दा यिनीहरू देशमा आतंक र अशान्ति मचाउने मान्छे हुन्, जसको निम्ति यिनीहरूले बम हान्दै हिँडेका छन् भनेर भने। आदरणीय जनसमुदायहरू, हाम्रो देश र जनताको मुद्दा र देश र जनताको मुक्तिको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरूका, यो देशका दलालहरूका जुनसुकै षड्यन्त्र हत्काण्ड भए पनि हाम्रो क्रान्ति अगाडि निरन्तर अगाडि बढ्नेछ। जब नेपाली क्रान्ति जितको मन्जिलमा पुग्दैन, जब नेपाली जनताको राज्य सत्ता स्थापना हुँदैन, जब नेपाली जनता आफै शासन सञ्चालन गर्ने हुँदैन, तबसम्म हाम्रो पार्टीको नेतृत्वमा त्यो क्रान्ति अगाडि बढिरहनेछ। तिम्रो हिसाब किताब र तिमीले गरेको अहिलेको अपराध, नेपाली जनता र हाम्रो पार्टीका विरुद्धमा, राष्ट्रका विरुद्धमा गरेको अपराधको बदला आगामी क्रान्तिका मोर्चाले लिनेछन्। तयारी भइराखेको हुन्छ। आदरणीय जनसमुदाय, मलाई के छ भन्नुहुन्छ भने नेपालमा क्रान्तिका विरुद्धमा देशी विदेशी प्रतिक्रियावादीहरू त जहिले पनि लागिराखेकै हुन्छन्, यो कोही अनौठो कुरा होइन। बरु नेपालमा आश्चर्य के भयो भन्दा 10 वर्ष जनयुद्धको नेतृत्व गरेको त्यो बेलाको नेता अहिले यो दलाल पुँजीपति वर्गको दलाल सत्ताको हामीलाई दमन गर्ने भिलेन हुने मूर्खता गरिराखेका छ। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा तपाईँले अहिलेको ओली सरकारले, अहिलेको गृहमन्त्रीले, अहिलेको सरकारको नेतृत्व गरेको पार्टी प्रचण्ड र ओलीहरूले, त्यसका नेता ओलीहरूले, प्रचण्डहरूले के राम्रोसँग बुझिराख्नुपर्छ भन्दा हामीले राष्ट्र जनताको पक्षमा सङ्घर्ष गर्दा हामीलाई ज्यान मुद्दा लगाउने धृष्टता तिमीहरू गर्छौ भने प्रचण्डका विरुद्धमा अब जनताको अदालतमा 10,000 नेपाली जनताको 10,000 नेपाली जनताको हत्या गरेको हत्याराको मुद्दा नेपाली जनताको अदालतमा दर्ता हुनेछ। अब प्रचण्डले विचार गरेका छन् कसरी फेस गर्छौ यसको। ओली बडो दुई तिहाईको अहिले दुई तिहाई बहुमतको सरकारको डिङ हाँक्दै हिँडेका रहेछन्। मेरो भनाइ के छ भन्दा ओलीले धेरै ट्याठ्या नगरे हुन्छ। नेपालमा अहिले भएको परिवर्तन ओली र ओलीको पार्टीले ल्याएको होइन, यो त त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादीले ल्याएको, अहिलेको नेपाल कम्युनिस्ट पार्टी त्यसको हिस्सेदार हो र यसले ल्याएको, हामी नेताहरूले ल्याएको। आदरणीय जनसमुदायहरू, मैले के भन्छु भन्दाखेरि हामी 10 वर्षको जनयुद्धमा यो प्रतिक्रियावादी सत्ताका विरुद्ध सङ्घर्ष गर्ने बेलामा पछिल्लो दिनमा युद्ध त्यो बेलाको युद्ध र क्रान्ति एउटा उचाइमा जाँदै गर्दा नेपालमा दरबार केस घट्यो। दरबार केस घटिसकेपछि ज्ञानेन्द्र शाह शासनमा आए, उनले सङ्कटकाल लाए, सबै संसदवादी दलहरूलाई लिएर खोरमा थुने। त्यो बेलामा ओलीजीको पार्टी ज्ञानेन्द्र शाहलाई भेटिराखेर आफ्नो जीवनको रक्षाको माग गर्थ्यो। ओलीलाई यो थाहा छ कि छैन? आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा तपाईँहरूले हाम्रो पार्टीका, ओलीले हाम्रो पार्टीका विरुद्धमा जुन किसिमको दमन गरेर नेताका विरुद्धमा अहिले जुन किसिमका झुट्टा मुद्दाको एउटा खेती बाढी लाउने दुस्साहस गरिराखेका छन्, आदरणीय जनसमुदायहरू, मेरो च्यालेन्ज हाम्रो पार्टीको तर्फबाट के छ भन्दा ओलीजी तयार भइरहनु होला तपाईँ। नेपाल कम्युनिस्ट पार्टी र यसले अगाडि बढाएको क्रान्तिका चुनौतीहरूलाई फेस गर्नको निम्ति तपाईँ तयार भइरहनु होला। बाँकी तपाईँसँग अबका मोर्चामा हामी फैसला गर्छौँ, अबका मोर्चामा फैसला गर्छौँ। अरू सबै दलालहरू, जो दलालहरू नेपालको क्रान्ति र हाम्रो पार्टीका विरुद्ध षड्यन्त्रमा छन्, तिनी सबै दलालहरूको आगामी मोर्चामा एक एक गरेर हिसाब गर्ने हामी च्यालेन्ज दिन चाहन्छौँ। हाम्रो कुरा त केही छैन। तिमीहरू जस्तो जनताको नाममा, शहीदको नाममा क्रान्ति र आन्दोलनको नाटक गरेर अहिले सत्तामा गएर अरबौं र करोडौंको भ्रष्टाचार गर्ने भ्रष्टाचारी हामी होइनौँ। तिमीहरू जस्तो नेपाली चेली बेटीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई विदेशमा बेचेर कमिसन खाने कमिसनखोर हामी होइनौँ। आफ्नो सत्ता र कुर्सीको निम्ति विदेशी मालिकसँग गएर हाम्रो देशको साधन स्रोत तपाईँलाई जे जे चाहिन्छ सबै हामी बुझाउँछौँ, हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, हामीलाई चाहिँ तपाईँको पार्टीको अध्यक्ष बनाइदिनुहोस् भनेर भिख माग्ने भिखमङ्गु हामी होइनौँ। हामी नेपाली जनताको मुक्तिको निम्ति र यो राष्ट्रको स्वाधीनताको निम्ति आवश्यक पर्दा बलिदान दिन जुनसुकै बेला तयार भएका मान्छेहरू हौँ। तिम्रो एरेस्ट गरेर हिरासतमा राखेर तर्साउने पटका पड्काएर हाम्रो पार्टीलाई केही लसरपाटो लाग्दैन। हामी नेताहरू हो, तिमीले सोचे होला हामी नेताहरू आतंकित हुन्छौँ, बरु झन्डै 49-50 दिन कस्टडीमा हामीले सङ्घर्ष गर्ने बेलामा आतङ्क त तिमीहरूको हो, आतङ्क त तिमीहरूको सत्तामा पैदा भयो, आतङ्क त तिमीहरूको दिमागमा पैदा भयो, आतङ्क त तिमीहरूको पार्टीमा पैदा भयो। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा यो सत्ता र व्यवस्थाको हामी अन्त चाहन्छौँ। हामी नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्न चाहन्छौँ।
नेपाली जनताका आधारभूत आवश्यकता राज्यले जिम्मा दिने व्यवस्था हामी स्थापित गर्न चाहन्छौँ। सामाजिक रूपमा उत्पीडनमा परेका महिला, दलित, जनजाति लगायत सबै उत्पीडन, सामाजिक उत्पीडनको अन्त्य भएको र तिनी जनताहरू राज्य सत्ताको मालिक भएको, आफै शासन चाहिँ सञ्चालन गर्ने भएको व्यवस्था हामी स्थापित गर्न चाहन्छौँ। के तिमीहरूसँग यो पोलिटिकल कार्यक्रम छ? त्यसो भए तिमीहरूको हिम्मत छ भने बन्दुकको भाषा नबोल, विचारमा प्रतिस्पर्धा गर्न आऊ। तिमीहरूको हिम्मत छ भने तिम्रो जेलको भाषा नबोल, तिमीहरू राजनीतिक कार्यक्रममा प्रतिस्पर्धा गर्न आऊ। तिमीहरूसँग हिम्मत छ भने जनतासँग आफ्नो कार्यक्रमको सहीपनालाई पुष्टि गर, जनताको मन जितेर जाऊ। नेताहरूलाई समातेर जेलमा हालेर थुनेर तिम्रो चाहिँ तपाईँको राजनीतिक भविष्य देखेका छौ भने त्यो मूर्खता मात्रै हो। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, यो जित नेपाल कम्युनिस्ट पार्टीको जित हो, नेपाली जनताको जित हो, सबै यो स्वाधीनता चाहने, यो राष्ट्रको मुक्ति चाहने जनताको जित हो। यो हार साम्राज्यवादको हार हो, यो हार साम्राज्यवादको हार, यो उत्तर साम्राज्यवादको हार हो, यो भारतीय साम्राज्यवादको हार हो, यो नेपालका दलाल तत्त्वहरूको हार हो, यो त्यसको भिलेन प्रचण्डको हार हो, यो हार बादल जस्ता लम्फुहरूको हार हो यो। आदरणीय जनसमुदायहरू, यसो हुँदा आगामी दिनमा हामी अविचलित क्रान्तिको दिशामा अगाडि बढ्नेछौँ। तपाईँहरू सायद तपाईँहरूलाई लाग्यो होला हामीलाई गिरफ्तार गरेर तपाईँहरूलाई निराश गर्न पनि चाहन्थे नि चाहिँ यी दलालहरू, यी सत्ताधारीहरू तपाईँहरूलाई निराश बनाउन चाहन्थे, हामीलाई गिरफ्तार गरेर जनतामा अविश्वास र आशंका पैदा गर्न चाहन्थे यिनीहरू, हामीलाई गिरफ्तार गरेर हाम्रा समर्थक र शुभचिन्तकलाई त्यो तर्साउन चाहन्थे। आदरणीय जनसमुदायहरू, यो सबै खेल हामीले पार्टीको योजनामा 48-50 दिन हामीले सङ्घर्ष गर्दा अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा इतिहासमै नभएको बदनाम ओली सरकारको बदनाम भएको छ, प्रचण्ड ओलीको पार्टीको भएको छ। नेपाली जनतामा तपाईँहरूले हेर्नुभयो, नेपाली जनतामा यिनीहरूको हालत खराब भएको छ र सबै नेपाली जनताको आक्रोश, घृणा र विरोधको भुमरीमा यिनीहरू परेका छन्। आदरणीय जनसमुदाय, त्यसो भएको हुनाले आगामी क्रान्तिमा हाम्रो पार्टी र हामी निरन्तर अगाडि बढिरहनेछौँ। तपाईँहरू आफूलाई नयाँ ढङ्गले तयार राख्नुहोला। हामी यसको नेतृत्व हामी निरन्तर गर्नेछौँ। र दलाल सत्ताधारीहरूले के मूर्खता नगरे हुन्छ भन्दा हामीसँग अहिले बन्दुक छ, हामीसँग शासन छ, हामीसँग चाहिँ सत्ता छ भनेर यो मूर्खता नगरे हुन्छ। जनताका अगाडि, जनताको क्रान्तिका अगाडि, जनताको विद्रोहका अगाडि लाखौं लाख सेना भएको हिटलरको निरङ्कुशताको पनि अन्त्य भयो। नेपालमा आफ्नै पिता पुर्खाले बनाएको सेना र सुरक्षा शक्ति भएको नेपालको राजतन्त्रको 30 वर्ष शासन चलाएको राजतन्त्रको अन्त्य भयो। यी त भदौमा उम्रेका च्याउहरू हुन्। साम्राज्यवादले नेपाली जनता हाम्रो राष्ट्रिय स्वाधीनताका विरुद्धमा रातारात आएर रोपेका च्याउहरू हुन् यिनीहरू। यिनीहरू बिहान तपाईँहरू आज अहिले जानुहुन्छ हुँदैन, राति राति उम्रिन्छन्। त्यो भोलि तपाईँ टिप्नुभयो भने टिप्नुभयो, पर्सि तिनी सबै सिद्धिया हुन्छ। आदरणीय दर्शक, त्यसो भएको हुनाले यी दलालहरूको, यी भदौका च्याउहरूको अन्तिम दाह संस्कार हाम्रो क्रान्तिले गर्नेछ, स्थापित हुनेछ, हाम्रो पार्टी र नेपाली जनता विजयी हुनेछ। यही कुरा तपाईँहरूसँग राख्दै जेलभित्र हामीले गरेको सङ्घर्षको बारेमा फेरि अरू अरू बेलामा पनि तपाईँहरूसँग छलफल गरौँला। यति मात्रै हो, हामी जहाँ पस्यौँ भित्रबाट हामीले छेप्यास्त्र हानेका छौँ, जहाँ तपाईँहरूलाई पनि सजिलो भयो। त्यसो भएको हुँदा यो सबैको निम्ति तपाईँहरू सबैले जो कोसिस गर्नुभयो, लागि पर्नुभयो, जेलले सहनुभयो, यसको निम्ति पुनः तपाईँहरू सबैलाई धन्यवाद दिँदै आगामी काममा, पार्टीको काममा, नेपाली जनताको काममा तपाईँहरू उत्साहित भएर लाग्नुहुनेछ, विगतको भन्दा थप गतिका साथ लाग्नुहुनेछ, विगतको भन्दा थप समय दिएर लाग्नुहुनेछ। यही कुरा तपाईँहरूसँग राख्दै अहिले म बाटोमा आउनेलाई भावुक पनि भएँ, यहाँ भावुक पनि भएँ। किन भन्दा दुश्मनको कस्टडीमा धेरै लामो बसेर आयौँ हामी। तपाईँहरू बाहिर जसरी यो अस्तिदेखि 3-4 दिनदेखि तपाईँहरू कन्टिन्यू, अझ त यो हामी एरेस्ट भएदेखि कन्टिन्यू तपाईँहरू सर्वोच्च धाइरहनु भएको छ। अस्तिदेखि पनि यो 2-3 दिन भयो हामी आइतबार रिहा हुँदैछ भन्ने कुरा तपाईँहरूले सुन्नु पनि भएको थियो, छुट्दैछौँ हामी भन्ने सुन्नु पनि भएको थियो। त्योदेखि तपाईँहरू कन्टिन्यू यहाँ लागिरहनु भएको छ। तर यो तपाईँहरू सबै कमरेडहरूलाई, तपाईँहरू सबै साथीहरूलाई म के प्रस्तुत गर्न चाहन्छु भन्दा, हाम्रो पार्टीको नेतृत्वमा हामीले गरेको सङ्घर्ष र यो सङ्घर्षमा तपाईँहरू सबैको एकैबद्धताका कारणले गर्दा हामीलाई कसैले दया गरेर हामी निस्केका होइनौँ। हाम्रो पार्टी र हाम्रो सङ्घर्षको बलमा हामी निस्केका हौँ। हामीलाई ओली सरकारले दया गरे पनि होइन, प्रचण्ड ओलीको पार्टीले दया गरे पनि होइन। उनीहरू त के चाहन्थे, उनले सकेसम्म त हामीले आजीवन त्यहीभित्र राख्न चाहन्थे, उनीहरू चाहिँ सिद्ध्याउन चाहन्थे। उनीहरूले नसकेपछि हामी जितेर अहिले आएका छौँ। त्यस कारणले मैले भने यो जित तपाईँहरूको जित हो, यो जित नेपाली जनताको जित हो र यो जित पार्टीको जित हो। यसको रक्षा गरौँ। बाहिर धेरै नयाँ वातावरण बनेको छ, तपाईँहरूलाई थाहा छ। राजनीतिमा तपाईँले सही विचार र सही नीति लिनुभयो भने दुश्मनको कित्तामा भएका मान्छे पनि आफ्नो कित्तामा आउँछ। सायद त्यो चित्र अहिले तपाईँले देख्नु भएको छ। जब तपाईँ राजनीतिमा गल्ती गर्नुहुन्छ, आफ्नो सहयोद्धा साथी पनि छोडेर जान्छ। त्यो नेता झिगाले छोडे टिका जस्तो हुन्छ, उसँग उसको सहयोग। आदरणीय जनसमुदायहरू, यो वातावरण अहिले बनेको छ। यसलाई र साथीहरू, म तपाईँहरूलाई विशेष अपिल मेरो के छ भन्दाखेरि, वातावरण नयाँ बनेको छ हाम्रो यो सङ्घर्षले। यसलाई राजनीतिक दृष्टिले, साङ्गठनिक दृष्टिले, सबै दृष्टिले व्यवस्थापन गर्नको निम्ति तपाईँहरू लागि पर्नुहुनेछ। यही कुरा तपाईँहरूसँग राख्दै, यही अपेक्षा गर्दै, यसको निम्ति तपाईँहरूलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ म यही अन्त गर्दछु। हस्त, धन्यवाद।